म नवल किशोर राई, म मान्छे चाहिँ चाम्लिङ हुँ, तर मेरो भाषा चाहिँ बान्तावा हो, मातृभाषा। किनभने राईहरू जब हाम्रो माझ किराँतबाट पूर्वतिर सरेपछि सबै जस्तो राईको मातृभाषा बान्तावा नै हुन्छ।
यो दही ठेकी हो। यो विशेष गरी बिहे बटुलोमा काम लाग्छ।
त्यसकारण मेरो मातृभाषा बान्तावा हो। 9 पुस्ता अगाडि हामी खोटाङबाट यो गोर्खा राज्य विस्तारको बेलामा मार्ने मारिए, काट्ने काटिए।
यो थाली हो।
त्यस बेलामा हामीलाई बचाएर हाम्रो पिता पुर्खाहरूले त्यहाँ पाँचथरमा गयौँ। म जहिले पनि भन्छु, पाँचथरमा सुब्बाहरूले त्यस बेला रस्ती रसाउने बस्ती बसाउने भन्थे, त्यसैले सुब्बाहरूको आछा पिछामा बसेको हो, साँचो कुरा।
यसको नाम हर्पे हो। पहिला पहिला यो भाँडामा घिउ राख्ने चलन थियो।
र रवि भन्ने एउटा ठुलो चौर थियो होला सायद, त्यसमा हामी चाहिँ बस्यौँ। र रविको अहिले 7 नम्बर हिकुनाम्बा भन्नेमा छु। र म त्यहाँ मेरो जन्म भएको। सुरुमा इलाम थियो, पछि 75 जिल्ला हुँदा त्यो पाँचथर परेको हो। म 2002 साल जेठ 14 गते वैशाखी पूर्णेको दिन अथवा बुद्ध जयन्तीको दिन अथवा हाम्रो किराँतीहरूको उभौलीको दिन जन्मेको हो। तर सर्टिफिकेटमा चाहिँ पछि एसएलसी गर्दाखेरि हेडमास्टरले त्यस बेला रोमन इस्वी सम्मत मात्रै लेख्ने चलन थियो, 1945 हुनुपर्ने 47 गरेछ र मेरो सर्टिफिकेटमा 2 वर्ष कान्छो छु। मैले गरेको होइन, मेरो हेडमास्टर कमल पराजुलीले गरेको हो। मेरो गाउँमा स्कुल थिएन, अनि हाम्रो काका बाबुहरूले मामाहरूले स्कुल खोलेर त्यहाँबाट 7 क्लास पास गरेँ। अनि त्यसपछि इलाम गएर 1 वर्ष पढेँ 8 क्लास। त्यसपछि नर्मल ट्रेनिङ, टिचर ट्रेनिङ गरेँ इलाममा। अनि सिधै मेहलबटेमा हाई स्कुल खोलिएको थियो पाँचथरमा, त्यहाँ आएर 10 क्लास पढेँ। अनि 2020 सालमा मैले त्यहाँबाट एसएलसी गरेको हो। र त्यसबिचमा एसएलसी नगरिकन नै म 19 सालतिर घोपामा गएर लाउरे बन्ने कोसिस गरेँ, तर मेरो आँखा कमजोरी भएकोले लाग्न सकिनँ। पछि एसएलसी गरेर चस्मा लाएर पनि क्लर्कमा भिडेँ, क्लर्कमा पनि पास त भएँ, तर आँखाकै कारणले गर्दा फेल भएँ। त्यसले गर्दा म लाउरे हुन सकिनँ। त्यो नर्मल ट्रेनिङ गरेको हुनाले मलाई त्यो क्याम्पमा शिक्षकको पद दियो। अङ्ग्रेजी सम्बत ठिक भन्ने हो भने 1966मा। त्यसबेला हाम्रो पाँचथरको भिसी चाहिँ भिसी भएर आएको थियो। हामीले त्यस बेला स्वागत गरेका थियौँ 1966मा। म त्यहाँ 1.5 वर्ष बस्दाखेरि प्राइभेट आइए पास गरेँ। अनि प्राइभेट आइए पास गरेपछि हङकङ जानुपर्नेमा म यता काठमाडौँतिर आएँ। अनि बिएड पढ्नु थालेँ। बिएड पढ्दा हामीलाई 70 रुपियाँ दिन्थ्यो, 75 रुपियाँ, आइएडलाई 70 दिन्थ्यो। त्यही 75 रुपियाँले म पढ्न थालेँ। एक वर्ष बिएड पढी चित्त बुझेन। अनि त्यसपछि फेरि सरस्वती कलेजमा राति बिए पढ्नु थालेँ। एक वर्ष बिए पढेँ। थानकोटको हाई स्कुलमा काम गर्थेँ, अङ्ग्रेजी पढाउँथेँ। अनि त्यो नाइट कलेजमा पढ्थेँ अनि बिए पास गरेँ। अनि त्यसपछि म अङ्ग्रेजीमा एमए गर्दै थिएँ। एक वर्ष त्यति राम्रो होला जस्तो भएन, अनि नेपालीमा एमए दिएँ। फेरि त्यसपछि मैले नेपालीमा एमएड पनि गरेँ। त्यस कारणले मेरो दुईवटा डिग्री भएर त्यसपछि इलाम क्याम्पसमा 2029 साल साउन 1 गते सहायक प्राध्यापक भन्छ, एसिस्टेन्ट लेक्चरर नियुक्ति भएर गएँ। त्यसपछि त्रिभुवन विश्वविद्यालयमा किर्तिपुरमा 6 वर्षपछि 2035 सालमा सरुवा भएर आएँ। अनि किर्तिपुरमा नै म उपप्राध्यापक भएँ, सहप्राध्यापक भएँ, प्राध्यापक भएँ र 38 वर्ष 1 महिना 1 दिन त्रिभुवन विश्वविद्यालयको सेवा गरेर म रिटायर भएँ। अहिले चाहिँ सेवानिवृत्त भएर बसेको छु। त्यस बेला म धरान क्याम्पको डिपो हाई स्कुल भन्ने हाई स्कुल अझै पनि छ, भर्खर भर्खर सुरु भएको, म त्यहाँ शिक्षक काम गर्थेँ। अनि ध्रुवदेव राई भन्ने भोजपुर उसको छिनामखुको साथीसँग हामी मेरो छुट्टी भएपछि र उसको कलेज छुट्टी भएपछि, ऊ पनि कलेजमा पढ्थ्यो, म त्यो स्कुलमा पढाउँथेँ। हामी घुम्न निस्क्यौँ सल्लाह गरेर। त्यो ब्रिटिस आर्मीको 44 प्याक भन्छ, 7 दिनको रासन बोक्ने प्याक बोकेर त्यसमा 4-4 मना चामल, अलिअलि नुन, अलिअलि गुन्द्रुक सिन्की, एउटा कम्बल, एउटा पन्चु, एक एकवटा मिस्टिन लिएर हामी निस्केको। त्यहाँबाट हामी झापा गयौँ।
झापाबाट हामी इलाम गयौँ, आयौँ। इलामबाट पाँचथर मेरो घर रवि आयौँ। रविबाट हामी हिँड्दै हिँड्दै फिदिम आयौँ, भर्खर भर्खर स्थापना भएको जिल्ला छुटिएको हाम्रो सदरमुकाम। त्यो फिदिममा चाहिँ त्यसबेला पक्की घर बनेको एउटै थिएन, जम्मै फुसको घर थियो, एक दुईवटा टिनको घर मात्रै थियो। अनि त्यसपछि त्यहाँ एक दिन दुई दिन बस्यौँ, एउटा मगरको घरमा बस्यौँ, त्यो मगर घर मैले बिर्सेँ। त्यसपछि हिँड्दै हिँड्दै आएर हामी तल जोरसालमा आएर बस्यौँ। जोरसालमा मेला हाट बजार लाग्थ्यो औँसी पुर्ने, पछि माओवादीको देखि चाहिँ औँसी पुर्ने मेटियो देशैभर। अनि त्यसपछि हिँड्दै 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 तल हिवा खोला झऱ्यौँ। त्यो खोलामा झरिसकेपछि साह्रै भोक लाग्यो। भोक लागेपछि चाहिँ साथी र मैले झोला बिसाएर मिस्टिन निकाल्यौँ, दुई मिस्टिन पानी बसायौँ, एक मिस्टिनमा के अरे चामल उमाल्यौँ, एक मिस्टिनमा चाहिँ के अरे गुन्द्रुक र पिठो हालेर उमाल्यौँ। अनि त्यो पाकिसकेपछि आफ्नो आफ्नो मिस्टिन आधा आधा गरेर बाँडेर खायौँ। अनि मलाई अझै पनि सम्झना छ, त्यो भारापक्क उकालो जेठको दिन थियो, वैशाखको अन्तिम जेठको दिन थियो, यति गर्मी भयो, यति गर्मी भयो, भारापक्क उकालो डर लाग्दो। त्यस बेला त मोटरको बाटै थिएन। अनि माथि चतुरे आइपुग्ने बेलामा एउटा कामी भाइ चाहिँ आरनमा बसेको थियो। लो दाई साह्रै तिर्खा लाग्यो, पानी दिनुहोस् न। हजुर हामी त पानी नचल्ने दलित, दलित त भनेन, कामी भने, हामी पनि कामी नै हो भनेर भन्यौँ। उसले पत्ताएन, हाम्रो चिम्सो आँखा देखेपछि किन, तैपनि हामीलाई पाप लाग्छ हजुर भन्दै त्यो पाप चाहिँ हामीलाई लागोस्, पानी दिएर धर्म गर्नुहोस् भनेपछि बल्ल बल्ल पानी मागेर खायौँ। अनि त्यसपछि हुँदै हुँदै चतुरे हुँदै आयौँ। अनि वर चतुरे नागिसकेपछि एउटा बजार छ, के बजार?
सुबाङ।
होइन, सुबाङ होइन, बजारै छ त्यो, ताप्लेजुङ जाने बाटोमा, काबेलीभन्दा माथि,
काबेली, सिङ्गापुर।
सिङ्गापुरभन्दा अलिक तल पुरानो बजार हो त्यो, 8-10 वटा घर भएको। यतिर कस्तो बिर्सेँ त्यो बजारमा, बजार होइन त्यस बेला, अहिले पो बजार भयो होला, त्यसमा दुई चारवटा घर थियो, कस्तो बिर्सेँ। त्यहाँ चाहिँ हामी बास बस्यौँ। अनि बास बस्यौँ। अनि फेरि हाम्रो चाहिँ के थियो भने गाउँघरमा चिने जानेको साथीभाइ कहाँ बास बस्ने, खाने, साथीभाइ घर भएन भने जसको घरमा पनि बस्ने, अनि हाम्रो चामल झिक्ने, पकाउने, खाने, अथवा जङ्गलमा जहाँ पानी पाइन्छ दुईवटा मिस्टिनमा भात बसायो खायो, त्यसो गर्थ्यौँ, त्यो जङ्गलमा हिँडेको सिपाही जस्तो। अनि त्यसपछि काबेली तरेर हामी सिनाम गयौँ। सिनाममा चाहिँ त्यस बेला विजय थेबे पछि जो मन्त्री भए उनी चाहिँ भर्खर खुलेको मिडल स्कुल भन्थ्यो त्यो बेलामा, निम्न माध्यमिक भन्दै थियो, मिडल स्कुलमा हेडमास्टर थिए। विजय थेबे र ध्रुवजी काठमाडौँमा चिनजान भएको रहेछ, सँगै पढेको रहेछ। अनि त्यहाँ बसेर 4-5 दिन बस्यौँ विजय थेबेकोमा, मेचमानी खाइयो, खुब मेचमान खाइयो। अनि उनको एकजना भाइ चाहिँ नाउँ बिर्सेँ मैले, पशु डाक्टर पढ्दै थिए भर्खरै, विजय थेबे कहाँ बस्यौँ, बिए पास गरेर गएको। अनि त्यसपछि चाहिँ फेरि हिँड्ने बेलामा साथीभाइले दिएको चामल सामल गुन्द्रुक सुन्द्रुक बोक्यो हिँड्यो, अनि नपाउने ठाउँमा किन्यो, त्यसरी गर्थ्यौँ। अनि थेचेम्बु हुँदै सिनामबाट ताप्लेजुङ आयौँ। ताप्लेजुङमा चाहिँ एनडी सर हुनुहुन्थ्यो, प्रख्यात ताप्लेजुङको त्यस बेलाको एनडी सर। अनि उहाँको छोरा चाहिँ इन्जिनियरिङ पढ्दै थियो, तारा होला उहाँको नाउँ, पढ्दै थियो। उहाँको छोरी मैना भन्ने जेठी चाहिँ त्यस बेलामा मलाई लाग्छ 8-9 क्लासमा पढ्दै थियो। विमला भन्ने चाहिँ पछि मैले भेटेँ। त्यो मैना चाहिँ पछि धरानमा एसएलसी दिँदा 21-22 सालतिर कहिले हुनुपर्छ। अनि एनडी सरलाई भेट्यौँ। अनि त्यहाँ अहिलेको पुरानो त्यस बेला पुरानो नेताहरू बस्यौँ। ताप्लेजुङमा बजारमा 2-3 दिन बस्यौँ। त्यसपछि ओह्रालो लाग्यौँ। ओह्रालो लागेर तल फेदी भन्छ होइन कि दोभान हो, दोभान यो सूर्यप्रसाद श्रेष्ठको गाउँ हो क्यारे, अञ्चलाधीश भएपछि राजदूत भयो नि।
दोभान,
त्यो दोभानमा झऱ्यौँ। अनि दोभान झरेर उकालो लाग्यौँ। हाम्रो चाहिँ अब सङ्क्रान्ति जाने हाम्रो योजना थियो। उकालो लागेपछि फुलबारी भन्ने भेटिन्छ होइन, फुलबारी हुँदै अनि त्यसपछि मास्तिर आएर के भन्ने गाउँ भेटिन्छ, निग्रादिन हो।
भेटिन्छ। निङ्रादेन।
त्यो निग्रादिनमा चाहिँ एकजना लिम्बू असाध्यै त्यो त्यहाँको कुमारको सङ्गत भएर हो कि कुमारभन्दा चर्को त्यो मुद्दा सुद्धा लड्ने, यसो गर्ने ऊ गर्ने थिए। त्यो भीमप्रसादलाई चाहिँ, भीमप्रसाद नै जस्तो लाग्छ, हामीले पहिले भेटिसकेका थियौँ। त्यो निग्रादिनको याद आयो।
अनि सङ्क्रान्ति आइपुग्नु आँटेको थियौँ हामी, रात रात पर्नु आँटेको थियौँ। अनि पछाडि पछाडि एकजना मान्छे आउँदै थियो। सङ्क्रान्ति बजार आइपुगेपछि तपाईँहरूलाई माथि हाम्रो साहबले बोलाउनु भएको छ भनेर भन्यो। अनि छक्कै पऱ्यौँ, को साहब भन्दा हाम्रो असै साहब उहाँले बोलाउनु भएको छ भनेर भन्यो। असै साहब चिने पनि होइन। अनि जाउँ थानामा भन्यो, जाउँ न त भनेर गयौँ। त्यो चाहिँ त्यस बेला यो काङ्ग्रेसहरूको चकचकी भएकोले यो काङ्ग्रेसीहरू हुनुपर्छ भनेर हाम्रो पछि पछि गुप्तचरको रूपमा सिभिल ड्रेसमा आएको सिपाही रहेछ। अनि त्यसले थानामा पुऱ्यायो। अब उसले पनि काम देखाउनु पऱ्यो साहबलाई। भरे पुगेको त उसको साहब त हाम्रो मेरो साथी ध्रुवदेवले चिनेकै भोजपुरकै आफ्नै मान्छे पो रहेछ। अनि मजाले फालेको बिरालो डस्नामाथि भने जस्तै त्यो असैले सत्कार गर्यो, खायो खुवायो पियायो, मजाले बस्यौँ। अनि बसेर भोलिपल्ट चाहिँ तल हामी छत्रे ढुङ्गा भएको सङ्क्रान्ति होइन के भन्छ छत्रे कन्दौँ छाते ढुङ्गा कन्दौँहरूको गाउँ पोखरी पोखरी झऱ्यौँ।
छाते ढुङ्गा पोखरी
पोखरीमा पनि सूर्य कन्दौवा हाम्रो ध्रुवजीले चिनेको रहेछ, हामीले यसो बाहिरबाट चिनेको। त्यस बेलाको हामी तथाकथित वामपन्थी विद्यार्थीहरूको साथीभाइ नाउँ त सुनेकै थियो, ध्रुवले त चिनेकै रहेछ। त्यहाँ बस्यौँ मजाले, 2-3 दिन बस्यौँ ओऱ्यौँ। अनि त्यसपछि तेर्सो लागेर मूलपानी आइपुग्यौँ। मूलपानीमा त्यस बेला भर्खर कलेज चल्दै थियो। 3 ठाउँमा हाई स्कुल, सङ्क्रान्ति माथि सङ्क्रान्ति, तल त्यो छाते ढुङ्गा भएको पोखरी, अनि मूलपानीमा हाई स्कुल, अनि कलेज चाहिँ मूलपानीमा चल्दै थियो। मूलपानी भएर हामी चाहिँ जलजले हुँदै आयौँ। जलजले चाहिँ काठमाडौँ धरानतिर विराटनगरतिरको प्रख्यात मास्कीहरूको मूल थलो भएकोले हेर्न मन थियो। त्यो हुँदै हामी तेह्रथुम आइपुग्ने बेलाको के खोला, खोरुङ्गा, त्यो खोलुङ्गा तरेर उकालो हुँदै हामी म्याङलुङ बजार आइपुग्यौँ।
खरौँमा
खोरुङ्गाको उकालो चाहिँ भारप्पाको उकालो जस्तो लागेन, सबभन्दा खतरा चाहिँ भारप्पाको उकालो लाग्यो। अनि त्यो 23 सालको कुरा हो। आजभन्दा 20-25 वर्ष अगाडि दुईटा मन्त्रालयको सचिव भइसकेको, लोकसेवाको सदस्य भएको, लोकसेवाको अध्यक्ष भएको सन्तबहादुर राई चाहिँ त्यहाँ पिडिओ हुनुहुन्थ्यो त्यस बेलामा। सुरुमा काङ्ग्रेसको बेलामा चाहिँ बिडिओ भन्थे, ब्लक डेभलपमेन्ट अफिसर। पछि चाहिँ त्यसैलाई पिडिओ बनायो। यहाँ हँस्यौली पनि हुन्थ्यो, लिम्बूहरूले बिडिओलाई पिडिओ भन्थ्यो, साँच्चै पो पिडिओ भयो हौ भनेर जिस्किन्थ्यो। पिडिओ चाहिँ पञ्चायत डेभलपमेन्ट अफिसर, अहिलेको एलडिओ जस्तो। उहाँ त्यहाँ हुनुहुँदो रहेछ। त्यो चाहिँ उहाँ चाहिँ फेरि हाम्रो ध्रुवदेवको भतिजी बिहा गरेको, नारद मुनिको छोरी बिहा गरेको हुनाले भतिजी ज्वाइँ मजाले 7 दिन उहाँको क्वार्टरमा बस्यौँ। दिनभरि खाँदै उहाँ अफिस जानुहुन्थ्यो, दिनभरि खाँदै बस्थ्यौँ हामी, घुम्थ्यौँ। अनि त्यस बेलाको ऋतुवर्ण तुम्बाङफेहरू, अनि मलाई राम्रो थाहा छ दलबहादुर क्याप्टन दलबहादुर तुम्बाङफे भन्ने थिए, खुब ब्याडमिन्टन खेल्नुपर्ने। त्यस बेलाको त्यो वेलफेयर अफिसर हुनुहुँदो रहेछ, त्यहाँ ब्याडमिन्टन खेलियो। अनि त्यसपछि तेह्रथुमका धेरै साथीहरू चिनियो, जस्तो नारायण निङलेखीहरू भए, अरू साथीहरू, कृष्ण कुमार राई पनि त्यस बेला माउलीमा बसेर धरानमा पढ्दै थिए। अनि के भयो भने गएको 2 दिन कि 3 दिनमा हाट लाग्ने थियो, त्यहाँ औँसी पूर्णे नै लाग्थ्यो। त्यो हाटमा चाहिँ अमेरिकन PLAT भन्ने त्यो प्रोग्रामको मकै चामल झार्थ्यो। अनि हवाईजहाजले तेह्रथुममा हवा उ झार्यो, चामल झार्यो। बजारको दिन बोक्ने कोही भएन। पिडिओ सन्तबहादुर राई आफै लागेर बोरा उठाएपछि सबै कर्मचारीले बोरा उठायो। अब त्यो पिडिओ अफिसको कर्मचारीले बोकेपछि सबै अफिसकोले बोक्यो, अफिसकोले बोकेपछि बजार भर्ने सबैले बोक्यो। 2-4 घन्टामै हवाईजहाजले झारेको सबै त्यो चामल त थन्को लाग्यो। त्यसरी सन्तबहादुर राईले त्यहाँ गरेको काम देखियो। अनि त्यसपछि हामी चाहिँ आठराईतिर उतिर लाग्नु थियो, मासतिर खाद उतिर लाग्नु थियो, खादबारीपट्टि होइन, के भन्छ बिर्तापट्टि लाग्नु थियो। अनि त्यो तेह्रथुममा त अर्को एउटा सानो बजार छ नि, 2-3 घन्टा यताको, बसन्तपुर तल भन्दा बसन्तपुरमा पहिलाको यता जिरीखिम्ती हो, जिरीखिम्ती याद छ।
बसन्तपुर जिरखिम्ती।
जिरीखिम्ती हुँदै हामी के भन्छ यो बल्लभमणिको गाउँ अथवा हाम्रो यो याक्खाहरूको गाउँ चैनपुर पुग्नुभन्दा पहिला वीर के भन्छ जे होस् त्यो जिमी गाउँ अथवा याक्खाहरूको गाउँ, त्यो हुँदै हुँदै राति हामी उसको छत्तर होइन, छत्तर त धनकुटामा भयो, मासतिर मादी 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 हुँदै मादीमा त्यस दिन चाहिँ हामी सन्तबहादुर दाईले एउटा चिठी लेखिदिनु भएको थियो। हाम्रो त्यस बेलाको युवक सङ्गठनको सभापति, पछि जिल्ला सभापति भए, माननीय पनि भए, देवान, कस्तो नाउँ बिर्सनु थालेँ मैले, उहाँकोमा बस्यौँ राति। उहाँ चाहिँ हुनुहुन्न थियो, आमा मात्रै हुनुहुन्थ्यो। त्यस कारणले हामी एक रात त्यहाँ बसेर भोलिपल्ट बिहान चाहिँ हामी चैनपुर पुग्यौँ। चैनपुर पुग्ने बेलामा जोरधारो थियो, मलाई सम्झना छ, त्यो जोरधारा मजाले नुहाई धुवाई गरी कपडा धोएर चैनपुर बजार पुग्यौँ। चैनपुर बजार चाहिँ त्यो बेलामा सदरमुकाम चाहिँ यता खाँदबारीमा सारिएको थियो मात्रै। त्यहाँ चाहिँ अदालत र के दुईवटा अफिस मात्रै थियो। अनि त्यति रमाइलो थिएन। इन्द्रबहादुर सम्याङ भन्ने सभापतिले खोनि जिल्लामा के नमिलेर हो कोनि, उनले चाहिँ स्वात्तै, उनले चाहिँ मामलिङको भए तापनि जिल्लामा स्वात्तै सदरमुकाम चाहिँ नयाँ खाँदबारीमा सारेका थिए। अनि हामी पनि लाग्यौँ खाँदबारीतिर। माथिल्लो बाटो गए पनि हुने, हामी चाहिँ तल्लो बाटो एयरपोर्ट हेर्दै जाने भनेर त्यो एउटा गाउँ छ त्यो ओह्रालोमा, मैले त्यो गाउँको नाउँ बिर्सेँ, भर्खरै आग लागि भएको थियो। त्यो गाउँ झऱ्यौँ। अनि त्यसपछि सभा तरेर हामी तुमलिङटार पुग्यौँ। तुमलिङटारबाट अहिले पनि मलाई सम्झना छ, त्यो जेठको दिनमा रातो माटो कस्तो भने, अनि 3-4 घन्टा लगाएर हामी खाँदबारी निस्क्यौँ। अनि खाँदबारीमा 2 दिन जति बस्यौँ। अनि फेरि फर्केर झरेर तर तुमलिङटार आएर सतीघाट तर्यौँ। सतीघाट तर्दा चाहिँ त्यो बेलामा यो एउटै काठको डुङ्गा, एउटा काठ ताछेर बनाएको डुङ्गा लाग्थ्यो, डर डर पनि लाग्यो। डुङ्गा तरेर हामी दिङ्ला आयौँ। दिङ्लामा त्यस बेला संस्कृत स्कुल पनि थियो, अर्को स्कुल पनि थियो। दिङ्लामा एक रात बस्यौँ। अनि दिङ्लाबाट चाहिँ अब दिङ्ला त हाम्रो मेरो साथी ध्रुवदेवको जिल्लै भयो, अलिक उसलाई ढुक्क भयो होला, मलाई पनि ढुक्क भयो। अनि त्यसपछि माथि साङपाङ सुन्तले हुँदै हामी भोजपुर आयौँ। भोजपुर बजारमा चाहिँ ध्रुवदेव दाको दिदी माइली दिदी हुनुहुन्थ्यो, त्यस बेला बजारमा बस्नुहुन्थ्यो। माइली दिदीको हामी 4-5 दिन बस्यौँ। अनि त्यसपछि फेरि त्यहाँबाट देउराली यता बोखिम हुँदै हामी यता ध्रुवदेवको गाउँमा आयौँ, घरमा आयौँ। के अरे, के भन्छ, दिल्पा होइन, जे होस् ध्रुवजीको गाउँमा आयौँ। छिनामखु, सरी छिनामखु आयौँ। छिनामखुमा धेरै दिन बस्यौँ, 4-5 दिन 6-7 दिनै बस्यौँ, तल माथि गऱ्यौँ। अनि त्यस बेलामा सबभन्दा अग्लो डाँडा अहिले पनि त्यो टेम्के नै हो, टेम्केमा गयौँ। ध्रुवजीको गोठ भएकोमा माथि एक रात बस्यौँ। त्यो बेलामा एउटा गोरु लडेर मरेको रहेछ त्यहाँ। त्यस बेला त तामाङहरूले खाने गर्दथे। अनि ध्रुव त्यो गोरु मासु सेकाइराखेको रहेछ त्यो आगोमाथि, ध्रुवले पनि काट्दै गम गम खान थाल्यो। म त मासु नै नखाने, त्यसमाथि गोरुको मासु देख्दाखेरि मलाई अलिक दिकमिक लाग्यो। ऊ त पटक्कै नलजाउने नशर्माउने गम गम मासु, गोरुको मासु पोल्दै खायो। त्यसरी त्यो टेम्केको डाँडासम्म पुगेको छौँ। यता दिल्पापट्टि चाहिँ झरिन। अनि त्यसपछि फेरि फर्केर आएर हामी छिनामखु बस्यौँ। अनि छिनामखु बसेपछि केही दिनपछि हामी भोजपुर बजार आयौँ। अनि भोजपुर बजारबाट चाहिँ हामी ओह्रालो लागेर कोशी तर्दै तर्दै, मलाई राम्ररी थाहा छ, जेठको 13-14 गते, 13 गते 12-13 गते हिँडेको। त्यो कोशी तर्दै गर्दाखेरि पानी बढिसकेको थियो, ठाउँ ठाउँमा साह्रै साँघुरो थियो, कतिपय ठाउँमा त लहरा समाउँदै हिँड्नुपर्ने, कतिपयमा ढुङ्गा समाउँदै हिँड्नुपर्ने। त्यस बेला कोशीमा झरेको भए त्यसले यो जीवन पनि हुँदैन थियो। त्यस्तो डरलाग्दो उसमा धरान आयो, चतरा हुँदै धरान आइपुग्यौँ। धरान आइपुगेको त लगभग हामी यसो ठाडो उभ्दाखेरि हाम्रो पेन्ट सुलु सुलु झर्ने, त्यति साह्रो हामी दुब्लो भएको थियौँ हिँडेर। अनि खर्च त ध्रुवजीको 70, मेरो 70 खर्च जति खर्च भएको छ, 70-70 रुपियाँले हामी 1.5 महिना घुम्यौँ। अनि यसरी हामीले चाहिँ कसैले नभनिकन अहिलेको जुन ट्रेकिङ भन्छ, हाइकिङ भन्छ, त्यसरी सुरु गऱ्यौँ। त्यसपछि धरानका धेरै युवाहरूले, भाइ बहिनीहरूले पनि यसरी धरान धनकुटाको बाटै थिएन, केही नभए पनि धनकुटासम्म हिँडेर जाने आउने, केही नभए पनि वरिपरिको 2-3 ठाउँ यसरी ट्रेकिङ गर्ने ऊ निस्क्यो। र त्यो 44 प्याक चाहिँ त्यो ब्रिटिस आर्मीको खुब प्रचलित भयो। अहिलेको जस्तो ब्याक प्याक थिएन, अहिलेको जस्तो एकदम सुविधा खालको।
त्यो लाउरेहरूले बोक्ने 7 दिनको रासन बोक्ने 44 प्याकलाई चाहिँ त्यसरी हामीले निकै युवाहरूको बिचमा हामीले प्रख्यात बनायौँ। यसरी 2023 साल जेठ 14 गते चाहिँ हामी धरान आइपुगेको थियौँ र पूर्वको यसरी धेरै जिल्लाहरू धेरै ठाउँ भ्रमण गरेर हामीले चाहिँ धेरै भौगोलिक सामाजिक ज्ञानहरू प्राप्त गरेका थियौँ मेरो साथी ध्रुवदेव राईसँग। हाम्रो राई लिम्बूहरू अब सबैजना एउटा कुरकुरे वयसमा लाहुर हुनै खोज्छ है। म पनि त्यस हिसाबले पाँचथर रविबाट सातो सामान बोकेर लगभग 3 दिनको बाटो हो हिँडेर पुगेँ। अनि भर्ती नभइसकेपछि बडा दुःखले फर्केँ। त्यसबेला घरमा बास पाइँदैन थियो, घर पनि थिएन बाटोमा। यो चौबिसेको डाँडै डाँडा डाँडै डाँडा, 6 नम्बर बुधबारे चौबिसे, त्यसपछि मुढे भन्छ, त्यसपछि ओख्रे भन्छ, त्यसपछि अहिले यो के अरे धनकुटा जाने बाटोदेखि यतातिर विजयपुरदेखि आएर माथि नाम्जे भन्ने डाँडामा मसिनो गोठहरू थियो, त्यहाँ बास बसिन्थ्यो। त्यसरी धरान गइयो। अनि आउँदा पनि त्यही बाटो हो। उकाली ओह्रालीमा अलिकति जवानीको बेला कुरकुरे पैसाको बेलामा तागत थियो, तर गोजीमा पैसा नहुँदाखेरि चाहिँ बडा दुःख हुने रहेछ। त्यसरी दुःखले हामी त्यो बाटो हिँड्थ्यौँ। अनि भर्ती नहुँदाखेरि त फेरि घर फर्किनु मन नलाग्ने। अनि पछि क्लर्कमा जाँदाखेरि पनि त्यस्तै भयो। क्लर्कमा जाँदाखेरि पनि राइटिङमा, स्पोकनमा सबै टेस्टमा पास भइयो। फेरि त्यो हस्पिटलमा आँखाको टेस्ट हुँदाखेरि आँखाको टेस्टमा फेल भइयो। अनि त्यसपछि उकालो फर्किनै मन लागेन। तर त्यहाँ चाहिँ एकजना हेड क्लर्क रहेछ, लेफ्टेन्ट हरिकान्त राई भन्ने, उहाँलाई भनेर मैले टिचर हुन चाहन्छु भने यसो हेरेको 20-21 वर्षको केटो टिचर बन्छ, ट्रेनिङको सर्टिफिकेट चाहिन्छ भनेपछि होइन मैले ट्रेनिङ गरेको छु भनेर भने। टिचर ट्रेनिङ इलाममा गरेको थिएँ, फर्स्ट क्लास फर्स्ट। अनि सर्टिफिकेट खोइ भनेर भन्दाखेरि गाउँमा छ। कति दिन लाग्छ भन्दा 3 दिन जानु 2 दिन आउनु 5 दिन लाग्छ भनेर भन्यो। तर म कुदेर घर आएँ, 1.5 दिनमा आइपुगेँ। अनि जाँदाखेरि पनि 1.5 दिनमा 3 दिनमा पुगेँ। अनि त्यसरी चाहिँ लेफ्टेनेन्ट हरिकान्त राई हेड क्लर्कको मद्दतले म त्यहाँ त्यो डिपो हाई स्कुलमा टिचर भएर त्यसरी 1.5 वर्ष बसेको हो।